हेलो दाइ, नमस्कार।
नमस्कार भाइ, नमस्कार।
के हुँदैछ आज यहाँ?
के हो नि यो, अब कहिले काहीँ पकाउने हाँडा भाँडा पनि बिग्रिन्छन्। अब यस्तो अब हाम्रो दाइ यसो आउनुभयो रहेछ, रौतहटको दाइ, यसो चिनजान परिचय गरेर अनि यसो कुकर यसो बन्द
हजुर।
रिताको यस्तो काँडा।
गर्दैछ।
अनि के हुँदैछ दाइ यहाँ?
के हो नि यो मान्छे मात्र बिरामी हुन्छ भन्छन्, मान्छे मात्र कहाँ हुन्छ, कहिले हाँडा भाँडा पनि बिरामी हुन्छ नि। अब यिनलाई पनि बनाउन पऱ्यो, कहिले के फुस्किन्छ, कहिले कता के हल्लिन्छ, कहिले वसार यी यस्ता वसार बिग्रिन्छन्, कहिले यस्ता ढक्कन, कहिले यस्ता के कुच्चिन्छन्। अब यस्ता भाँडा पनि बिरामी हुन्छन्, भाँडालाई पनि उपचार गर्नुपर्छ। अब के गर्ने, पैसा सबैतिर अब यो बिरामी नहुने भन्ने चिज केही पनि छैन।
होइन त हामीले सर घर घर गएर बनाइदिन्छ नि त सर।
हेर्नुहोस्, हाम्रो दाईको घर रौतहट होइन, रौतहट कहाँ रे दाइ?
अँ
हाम्रो त यसो हल्का हाम्रो दाइले चाहिँ एकदम राम्रो बनाउनुहुन्छ, किनकि हाम्रो आएर बनाएर
फर्छ।
रौतहट सर हाम्रो विजयपुरको यति फतुवार पर्यो रौतहट।
उहाँ उता हेरेर बोलिदिनुहोस् न। तर दाइले चाहिँ हाम्रो आएर फेरि फ्रीमा बनाइदिनु भएको होइन, पैसा लियो, तैपनि दाइले चाहिँ राम्रो काम गर्ने मान्छे हुनुहुन्थ्यो।
होइन, आइहाल्छु नि सर, यहाँ बनाएर गयो भने आइहाल्छु म।
तर हाम्रो दाइ पनि यसो राम्रो बनाउनु हुनुहुँदो रहेछ, सबै सरसामानहरू सबै रहेछ। तर यस्ता गाउँतिर यस्ता झोला पोका बोकेर हिँड्ने खराब हुन्छन् भन्थे, तर सबै चाहिँ खराब हुन्नन्। कोही मान्छे चाहिँ असली मान्छे पनि पर्छन् त्यसमा। हेर्नुहोस्, सबैले नेगेटिभ नराम्रो सोच नगरिदिनु होला। कोही मान्छे त झोला बोकेर आएर फेरि नक्कली काम गर्ने पनि हुन्छ नै फेरि, होइन?
अँ नक्कली गर्दैन सर, म जहाँ काम गऱ्यो भने सर एकदम राम्रो काम गर्छु सर।
यस्तो गर्छु म, होइन होइन यस्तो गर्छु उस्तो गर्छु भन्छन्, कोहीले लुटेर नि हिँड्ने हुन्छ। तर दाइ चाहिँ असली मान्छे हो। धेरै यता फेस देखाइदिनु न, उता उता दाइ असली मान्छे हो। उहाँको चाहिँ रौतहट हो, हाम्रै नेपाली दाइ हुनुहुन्छ। काला देख्दैमा फेरि सबै चाहिँ ऊ हुन्नन्, दाइ हाम्रै नेपाली दाइ हुनुहुन्छ। दाइको तराई पऱ्यो, हामी पाहाडिया पऱ्यौँ। दाइ तराई भएर दाइलाई मधेसी भनिन्छ, हामी पाहाडिया भएर पाहाडिया हो, हामी पाहाडतिर बस्ने भएको भएर नराम्रो केही पनि छैन। तर दाइले कुकर ग्यासदेखि लिएर यस्ता भाँडा भाँडाहरू सब बनाउनुहुन्छ। दाइले यस्ता कामहरू कति साल भयो बनाउनु लागेको?
भयो सर, मलाई अब मोटामोटी 30 वर्ष।
30 वर्ष भएछ। र हाम्रो दाइ चाहिँ पोखरा बस्नुहुन्छ। यहाँ चाहिँ यता गाउँतिर पनि, यता हाम्रो बागलुङ, यता यो बागलुङ भेगतिर चाहिँ हप्ता एकचोटि चाहिँ दाइ आउनुहुँदो रहेछ।
यो बागलुङ जिल्लामा पनि सर बलिया गाउँ पर्यो।
यो बलेवा हो, बलेवा गाउँ हो।
बलिया हो।
तर दाइले चाहिँ राम्रो सर्भिस दिनुहुँदो रहेछ। हामीले सर्भिस अब सेवा लिइसक्यौँ। हाम्रो यो बन्दैछ, यो अब यो हाम्रो चुलो पनि बन्दैछ, यता ग्यास चुलो पनि बन्दैछ। र यस्तो सेवा सुविधालाई दाइ के छ, तपाईँलाई हप्ता एकचोटि बलेवामा भेटिन्छ होइन?
हजुर।
यस्तो तपाईँलाई राम्रो सेवा सुविधाहरू दिनु होला है, बुझ्नुभयो नि दाइ?
अँ अँ।
ल दाइ, ल त्यसको लागि ल धन्यवाद छ। यो सबैले हेरिदिनु होला यो भिडियो, लाइक सेयर सब्सक्राइब सबैले गरिदिनु होला। हाम्रो दाइलाई अझ धेरैजनासँग धेरै मान्छेले चिनुन् र हाम्रो दाइलाई अझ कन्ट्याक्ट गर्नु। हस् त।